जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
मधेसी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
षड्यन्त्र गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
षड्यन्त्र गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
षड्यन्त्र गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
षड्यन्त्र गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
जनताको मतसँग खेलवाड गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
जनताको मतसँग
पाइँदैन।
जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
दलीय गठबन्धन जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
प्रदेश प्रमुख होसियार, प्रदेश प्रमुख होसियार।
होसियार, होसियार, होसियार।
मधेस प्रदेशलाई विघटन गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
मधेस प्रदेशमा षड्यन्त्र गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
मधेस प्रदेशमा षड्यन्त्र गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
लोकतान्त्रिक मोर्चा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
अहिले वर्तमान अवस्थामा मधेश प्रदेशको प्रदेश प्रमुखजीले एकदम राजनीति गरिराख्नु भएछ। देशलाई छर्लङ थाहा छ कि हिजोको जुन घटनाक्रमहरू भएको छ यसमा धारा 159 को 2 बमोजिम जानुपर्ने अवस्था रहेको हुँदा हुँदैमा अहिले मधेसको प्रदेश प्रमुखले अहिले वर्तमान अवस्थामा एकदम षड्यन्त्रपूर्ण तरिकाले मधेसी जनतालाई
प्रदेश प्रमुखले राजनीति गर्न पाउँदैन,
हेपिराख्नु भएको अवस्था छ।
प्रदेश प्रमुखले राजनीति गर्न पाउँदैन,
मधेसको दलहरूलाई हेपिराख्नु भएको हो र यहाँ पूर्ण रूपले उहाँ राजनीति गर्दै हुनुहुन्छ।
प्रदेश प्रमुखले राजनीति गर्न पाउँदैन, प्रदेश प्रमुखले राजनीति गर्न पाउँदैन।
त्यसकारण यसको विरोधमा हामी जनताहरू आज यहाँ मधेश प्रदेश सभाको अगाडि हामी ओर्लेका छौँ र यहाँबाट म खबरदारी गर्न चाहन्छु कि प्रदेश प्रमुखले जुन दिनभरि आज राजनीति गरेर बसिराख्नु भएछ त्यो गर्न यहाँ पाइँदैन। यस्तो भयो भने समग्र मधेसी जनताहरू रोडमा ओर्लिनेछ र यहाँको अवस्था अति नै गम्भीर हुनेछ। त्यो कुराको म चेतावनी दिन चाहन्छु। आज दिनभरि उहाँ टाइम किल गर्नु भएको छ। देशलाई थाहा छ कि धारा 159 को 2 बमोजिम जानुपर्ने अवस्था छ। यहाँ हुँदा हुँदै यो अवस्थामा उहाँ दिनभरि आज राजनीति गरेर बस्नु भएछ। यहाँको मधेश प्रदेशलाई विघटन गर्न खोज्नु भएको हो। त्यसकारण खबरदार मैले होसियार गर्न चाहन्छु, उहाँ सचेत हुनुहोस्। छिटोभन्दा छिटो धारा 159 को 2 को सूचना निकालेर फेरि पुनः प्रक्रियामा जानको लागि म यहाँबाट हामी माग गर्छु। प्रदेश प्रमुख होसियार,
होसियार, होसियार, होसियार, होसियार।
प्रमुख होसियार, राजनीति गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
राजनीति गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
168 को धारा 2 लागू गर,
लागू गर, लागू गर,
168 को धारा 2 लागू गर, प्रदेश प्रमुख होसियार, मधेसी जनता जिन्दाबाद, मधेसी एकता जिन्दाबाद, मधेसी एकता जिन्दाबाद, सात दलीय गठबन्धन जिन्दाबाद।
लागू गर, लागू गर। होसियार, होसियार। जिन्दाबाद, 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 जिन्दाबाद।
धारा 2 को सूचना छिटो गर,
छिटो गर, छिटो गर।
168 को धारा 2 को सूचना छिटो जारी गर, 168 को धारा 2 को बमोजिम छिटो सूचना जारी गर।
जारी गर, जारी गर।
प्रदेश
प्रदेश प्रमुखले राजनीति गर्न पाउँदैन,
पाउँदैन, पाउँदैन।
छदलीय गठबन्धन जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
वीर शहीद अमर रहे,
अमर रहे, अमर रहे।
वीर शहीद अमर रहे,
अमर रहे, अमर रहे।
मधेसी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
मधेसी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
वीर शहीद अमर रहे,
अमर रहे, अमर रहे।
छदलीय गठबन्धन जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
प्रदेश प्रमुखले राजनीति गर्न पाउँदैन,
पाउँदैन, पाउँदैन,
प्रदेश प्रमुखले राजनीति गर्न पाउँदैन,
पाउँदैन, पाउँदैन।
सरकार गठनको सूचना आह्वान गर,
आह्वान गर, आह्वान गर।
सरकार गठनको सूचना आह्वान गर।
आह्वान गर, आह्वान गर।
संविधान मिच्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
संविधान मिच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
प्रदेश प्रमुखले राजनीति गर्नु हुँदैन,
हुँदैन, हुँदैन,
प्रदेश प्रमुखले राजनीति गर्नु हुँदैन,
हुँदैन, हुँदैन।
संविधान मिच्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
संविधान मिच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
धारा 168 को 2 बमोजिम सरकार निर्माणको लागि प्रदेश प्रमुखले राजनीति गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
संविधान मिच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
संविधान मिच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
मधेसी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
मधेसी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
मधेसी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
वीर शहीद अमर रहे,
अमर रहे, अमर रहे।
वीर शहीद अमर रहे,
अमर रहे, अमर रहे।
वीर शहीद अमर रहे,
अमर रहे, अमर रहे।
संविधान मिच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
संविधान मिच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
संविधान मिच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
प्रदेश प्रमुखले राजनीति गर्न पाउँदैन,
पाउँदैन, पाउँदैन।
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 संविधान मिच्न पाउँदैन,
पाउँदैन, पाउँदैन।
संविधान मिच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
संविधान मिच्न को प्रक्रियामा जाँदै नगइकन उहाँले राजीनामा दिनुभयो। राजीनामा दिइसकेपछि संविधानको धारा 168 को 2 बमोजिम प्रदेश प्रमुखले तत्काल सरकार निर्माणको लागि गठनको लागि आह्वान गर्नुपर्ने हो र त्यो नगरिकन अहिलेसम्म प्रदेश प्रमुखले जुन भूमिका गरिराख्नु भएको छ त्यसमा हाम्रो घोर आपत्ति छ र उहाँले संविधानवादलाई कायम गर्नुपर्छ। उहाँ दलीय कार्यकर्ता भएर चाहिँ काम गर्न पाउनुहुन्न र दलीय व्यवस्थामा हाम्रो संविधानको आत्मा मुटु भनेको दलीय प्रतिस्पर्धा हो। दलीय प्रतिस्पर्धामा माननीय मुख्यमन्त्री जितेन्द्र सोनलजीको नेतृत्वमा रहेको गठबन्धनसँग बहुमत छँदा छँदै पनि हामीले त्यो प्रक्रियामा गएनौँ। संविधान हाम्रो प्रदेश सभाको सभामुखजीले जुन प्रक्रिया अगाडि बढाउनु भयो त्यसमा कतिपय ठाउँमा हाम्रो आपत्ति रह्यो र त्यसमा दलीय व्यवस्था अनुसार सचेतकहरूसँग चाहिँ सल्लाह गरिकन कार्यव्यवस्था परामर्श समितिको बैठक गरिकन चाहिँ हामीले अलिकति समय मागेको थियो, तर त्यो समय नदिकन उहाँ प्रक्रियामा अगाडि बढ्न खोज्दाखेरि माननीय मुख्यमन्त्री जितेन्द्र सोनलजीले राजीनामा दिनुभयो र हामीसँग स्पष्ट बहुमत छ। त्यो बहुमत सिद्ध गर्नको लागि हाम्रो गठबन्धन तयार छ, तर त्यसको लागि हाम्रो प्रदेश प्रमुखजीले तत्काल सरकार निर्माण गर्नको लागि नेपालको संविधान 2072 को 168 धाराको उपदफा 2 बमोजिम प्रष्ट छ। अन्य प्रदेशमा पनि यो पहिले नजिर साबित भइसकेको छ। कोशी प्रदेशमा पनि यसरी नै धारा 168 को 2 बमोजिम सरकार निर्माण भएको थियो, त्यहाँ पनि यही प्रक्रिया भएको थियो। त्यसैलाई नजिर स्थापित भइसकेको संविधानमा स्पष्ट लेखेको कुरालाई प्रदेश प्रमुखले किन यति विलम्ब गरिराख्नु भएको छ त्यो बुझ्नमा हामीलाई गाह्रो भइराखेको छ। उहाँको क्रियाकलापदेखि हामी सशङ्कित छौँ कि उहाँ संविधान मिच्ने काममा उद्धत कतै भइराख्नु भएको छैन। दलीय कार्यकर्ता भएर उहाँ आफ्नो पार्टीको चाहिँ नेता कार्यकर्तालाई दिनभरि बैठक गरिराख्नु भएको छ, तर सत्ता गठबन्धन माननीय मुख्यमन्त्री जितेन्द्र सोनलजीले हिजो राजीनामा दिइसकेपछि उहाँको सबैभन्दा प्रमुख काम, पहिलो काम भनेको चाहिँ राजीनामा स्वीकृति थियो र दोस्रो काम भनेको सरकार निर्माण गर्नको लागि आह्वान गर्नुपर्ने थियो। त्यो नगरिकन उहाँ दिन बिताइराख्नु भएको छ। हामीलाई चिन्ता छ, हामी सशङ्कित छौँ र खबरदारी गर्न चाहन्छौँ, संविधान मिच्ने कार्य भयो भने तपाईँ यहाँबाट भाग्नुपर्ने अवस्था आउन सक्छ।
मधेसी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
मधेसी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
मधेसी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
संविधान बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन। पाइँदैन, पाइँदैन।
संविधान बेच्न पाइँदैन। मधेसी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
मधेसी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। पाइँदैन।
मधेसी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
मधेसी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
मधेसी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
मधेसी एकता जिन्दाबाद, मधेसी एकता जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद।
पाइँदैन,
पाइँदैन, पाइँदैन।
संविधान मिच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
प्रदेश प्रमुखले राज पाइँदैन,
पाइँदैन, पाइँदैन।
संघीयता जिन्दाबाद,